नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा परिवारमा। म धर्मराज अर्याल। आज एउटा यस्तो रोचक विषयलाई लिएर म प्रस्तुत भएको छु। धेरैजनाको मनमा खड्किरहने प्रश्न र जसले आफूलाई आधुनिक बताउनुहुन्छ र अहिलेको युवा जमातले विशेष रूपमा गुरुजीहरूसँग गर्ने प्रश्न, विदेशीहरूले केही नगरे पनि हुने र हामीहरूलाई चाहिँ जुठो लाग्ने, सुतक लाग्ने, हामीले नै कुल मान्न पर्ने, हामीले नै पितृ मान्न पर्ने, हामीलाई नै अनेक प्रकारका पाप धर्महरू लाग्ने, तिनीहरूले केही गाई काटेर खाए नि केही भएको छैन, उनीहरूलाई केही गर्न नपर्ने र हाम्रा जति पनि भगवानहरूको अवतार हुन्छ सबै नेपाल भारतका देशहरूमा मात्रै हुने, विश्वमा अन्त किन नहुने जस्ता प्रश्नहरू गर्ने गर्नुहुन्छ। आज यही विषयलाई लिएर त्यसको उत्तरका साथमा म उपस्थित भएको छु। विश्वास लिएको छु हजुरहरूलाई यो उत्तर अवश्यमेव ठिक लाग्नेछ। ब्रह्माजीले प्रियव्रत राजाका माध्यमबाट क्षीरोद समुद्र, क्षारोद समुद्र, दधिमण्डो समुद्र आदि 7वटा समुद्र पृथ्वीमा निर्माण गर्नुभयो। त्यस्तै गरी 7वटा द्वीपहरू पनि निर्माण गर्नुभयो। अर्थात् जलहरूका बिचमा जुन भूमि हुन्छ त्यसलाई द्वीप भनिन्छ। त्यस्तै 7वटा द्वीपहरू छन्, जसमध्ये जम्बुद्वीप, शाल्मली द्वीप आदि 7वटा द्वीपहरूको निर्माण गर्नुभयो, जसमध्ये 4 लाख योजनको जम्बुद्वीप रहेको छ र जम्बुद्वीप अन्तर्गत भरतखण्डको भारतवर्ष नाम गरेको क्षेत्र भनेको तपाईँ हामी रहेको नेपाल भारत लगायतका देशहरू रहेका छन्। हामीले श्रीमद् भागवत शास्त्रको पञ्चम स्कन्धको 19औं अध्यायको 21औं श्लोकदेखि 25औं श्लोकलाई तपाईँले घरमा पुस्तक छ भने तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ के भनेर यो भारतवर्षलाई भनिएको छ भने यो भारतवर्ष भनेको देवताहरू पनि जन्मनका लागि लालहित हुने क्षेत्र हो। यहाँ किन लालहित हुन्छन् त भन्दाखेरि पृथ्वीको अन्य क्षेत्रमा जन्मिएर हामी केवल स्वर्गसम्म मात्रै पुग्न सक्छौँ। त्यहाँ गरेका कर्मले हामीलाई स्वर्ग र नर्कमा मात्रै घुमाइराख्छ। तर यो भारतवर्ष यस्तो भूमि हो, यहाँ हामीले यदि कर्म गऱ्यौँ, यो कर्मभूमि भएको कारणले गर्दा यहाँ जन्मेका व्यक्तिले यस्ता कर्महरू गरेर त्यो अभय पद भनेको जहाँ हामीलाई जन्मनु पर्ने डर पनि छैन, मर्नुपर्ने डर पनि छैन, अर्थात् जन्म र मरणको चक्रबाट छुटेर त्यो अभय पद, मोक्ष पदलाई प्राप्ति गर्न सक्ने स्थान भनेको यो भारतवर्ष भएको कारणले गर्दा यहाँ देवताहरू जन्मनका लागि लालयित हुन्छन् अरे। यहाँ जन्मेका मनुष्यहरू थोरै आयुका भए पनि भगवान शिव र भगवान श्रीहरिमा यदि उनीहरूको अनन्य भक्ति हुन गयो भने मोक्ष पद सहजै रूपमा पाउन सकिने यो छ। स्वर्गमा गएपछि त पुण्य सकिन्छ, फेरि यहीँ फर्केर आउनुपर्छ भनेर ती श्लोकहरूले यहाँ बताएका छन्। त्यस कारणले गर्दा यो भूमि भनेको कर्मभूमि हो। त्यसै कारणले गर्दा यहाँ जन्मने व्यक्तिहरूलाई भौतिक सुख कम भएको देखिन्छ। त्यसै कारणले गर्दा धर्ममा लाग्ने व्यक्तिहरूलाई भौतिक सुखको कमी कम देखिन्छ। किनकि सुनलाई हामीले यदि तेजिलो बनाउनु छ भने तेजाब हाल्नु पर्दछ। तेजाब हाल्दाखेरि सुन उम्लिन्छ, सुनमा बाफ उड्छ। त्यस्तै यो मानव जीवनलाई कर्ममा प्रवृत्त बनाएर, यो मानव जीवनलाई तिखारेर साँधेर त्यो मोक्ष पदको योग्य बनाउनका लागि ईश्वरले यहाँ जन्म दिनुहुन्छ। त्यस कारणले गर्दा आजभन्दा अगाडिका इतिहासहरूमा जो भक्तजनहरू जन्मिनु भएको छ, साधुहरू जन्मिनु भएको छ, उहाँहरूको जीवन हाम्रो दृष्टिमा भन्न चाहन्छु अलिकति कष्टदायक बनेको छ। किनकि यहाँ जन्मेपछि मोक्ष पाइन्छ। त्यस कारणले गर्दा मोक्ष पाउने भनेको सानो कुरो होइन। हेर्नुहोस्, जन्म जन्म सकिन्छन् हाम्रा, जन्म जन्मान्तरको यात्रा, जन्म जन्मान्तरको तपस्या पश्चात देवताहरू पनि लालायित हुने यो क्षेत्रमा हाम्रो जन्म हुन्छ र यहाँ गरेका कर्मले हामीलाई मोक्ष पनि दिन सक्छन्। त्यसै कारणले गर्दा हामीलाई यहाँ जुठो पनि लाग्छ, सुतक पनि लाग्छ, कुल पनि लाग्छ, पितृ पनि लाग्छ। यही कुरालाई म एउटा उदाहरण मार्फत हजुरलाई बुझाउन चाहन्छु। जस्तै के भन्दाखेरि जेठ महिनामा कति गर्मी हुन्छ, एउटा बन्डी लाएर हिँड्न पनि गाह्रो हुन्छ तराईका क्षेत्रहरूमा, जहाँ गर्मी हुन्छ त्यो क्षेत्रमा। अब त्यही हिमाल आदि क्षेत्रमा फेरि त्यही मेलामा के हुन्छ त भन्दाखेरि मान्छेले ज्याकेट लाएर हिँडिराखेका हुन्छन्। तराईमा बस्ने व्यक्तिले ओहो जेठ महिना हो, जेठ त गर्मी महिना हो, म त किन ज्याकेट लाउँछु, म पातलो मान्छे नि मोटो देखिन्छु भनेर तराईको व्यक्तिले ज्याकेट लाएर हिँड्यो भने, किनकि जेठ महिना हो के अरे भनेर हिँड्यो भने त बाँच्ला, त्यसको शरीर रहला, रहँदैन। त्यस्तै गरी हिमालको व्यक्तिले जेठको महिना हो, ओहो छोटा छोटा कपडा लाउने, शरीर देखाउन पाए पो बल्ल एकदम मान्छे चाहिँ आकर्षक देखिन्छ, कहाँ मैले त ज्याकेट लाएर हिँड्दिनँ भनेर त्यो हिमालमा बस्ने व्यक्तिले जकेटको साटो बन्डी लाएर हिँड्यो भने, तराईका व्यक्तिको अनुसरण गरेर जकेट लाएर हिँड्नुको साटो बन्डी लाएर हिँड्यो भने त्यस्तो स्थानमा त्यो व्यक्ति बाँच्न सक्ला त? अवश्यमेव सक्दैन। त्यसकारण जेठै महिना भए पनि, नेपाल देशै भए पनि, त्यही सूर्य त्यही चन्द्रमा त्यहाँ लागे पनि त्यो स्थानमा, त्यो हिमाली क्षेत्रमा लगाउनु पर्ने जकेटै हो। तर जेठ महिना भए पनि यो तराईमा हामीले हिमालका व्यक्तिलाई देखेर जकेट लाएर हिँड्न हुँदैन, यहाँ लगाउनु पर्ने बन्डी नै हो। यो उदाहरणबाट हामीले के बुझ्दछौँ भने यो भारतवर्ष, यो भूमिमा, यो नेपाल भूमिमा हामी जन्मिसकेपछि यहाँको लागि यी कर्म नै आवश्यक छन् जो हाम्रा शास्त्रले बताएका छन्, यही गर्नु नै हाम्रो धर्म हो भने पश्चिमा देशहरू भनेका कर्मभूमि नभइकन भोगभूमि हुन् र त्यहाँ गरिएका ती कर्महरू जो देखिएका छन् तिनले केवल स्वर्गसम्म मात्र लान सक्छन्। यहाँ गरिएका कर्मले हामीलाई मोक्ष पद पनि दिन सक्छन्। त्यस कारणले गर्दा पश्चिमाहरूमा स्वर्गसम्म पुग्ने धारणाको विकास भएको हामीले अहिले वर्तमान समयमा पनि बुझिराखेका छौँ भने हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूमा र यो भारतवर्षको पुण्यभूमिमा मोक्ष पद प्राप्ति गर्ने धारणा विकास हुनुको पछाडि विद्वानहरूको मत र तर्क यो पनि रहेको छ। यहाँ जन्मने व्यक्तिहरू पूर्वजन्मका देवता हौँ, हामी स्वर्गमा थियौँ, हामी स्वर्गका अप्सरा थियौँ, स्वर्गका देवताहरू थियौँ, हामी दिव्य पितृहरू थियौँ, दिव्य ऋषिहरू थियौँ। अब हामी स्वर्गको अपेक्षा चाहन्नौँ, फेरि यो जन्म मरणको चक्रमा फेरि पर्न चाहन्नौँ। त्यही भएर हामी यहाँ जन्मिएका छौँ। करोडौँ प्रार्थना गरेर प्रभु, हे भगवान, हे नारायण, हे शिवजी, मलाई यो पृथ्वीमा जन्म गराइदिनुहोस्, विशेष गरेर भारतवर्षमा जन्म गराइदिनुहोस् र यो जन्म मरणको चक्रबाट छुटाइदिनुहोस् भनेर हामीले धेरै प्रार्थना गरेर तपाईँले भागवतको तृतीय स्कन्धको कपिल मुनिको 25 अध्यायदेखि 33 अध्यायसम्म जुन कपिल अष्टाध्यायी छ त्यो हेर्नुभयो भने जीवले कति प्रार्थना गरेर यो पृथ्वीमा जन्म हुन्छ र विशेष गरेर भारतवर्षमा जन्म हुन्छ र हामीलाई बल्ल मोक्ष पदको प्राप्ति हुन्छ। अब भगवान यहाँ किन अवतरित हुनुहुन्छ त भन्दाखेरि त्यति प्रार्थना गरेर त्यति पुकार गरेर व्यक्ति यहाँ जन्मियो, यहाँ जन्मेर फेरि उही स्त्री पुत्र धन दौलत मान प्रतिष्ठाका लागि लडाइँ छ, तर मोक्ष पाउने उसलाई कुनै सोच विचारै छैन। मोक्ष पाउनका लागि मेरो जन्म भएको हो, भगवत प्राप्तिका लागि मेरो जन्म भएको भन्ने उसलाई त्यो कुराको बोध नहुँदा भगवानले सन्तहरू पठाउनुहुन्छ यही क्षेत्रमा। त्यही भएर महान महान सन्तहरू यही धरामा जन्मनुहुन्छ, किनकि भुले मानिसले आफ्नो मार्ग भुले, के का लागि आएको थियो त्यो भुल्यो, जाने कहाँ हो त्यो पनि भुल्यो। त्यस कारणले गर्दा भगवानले भक्तहरू पठाउनुहुन्छ, ऋषिहरू पठाउनुहुन्छ, सन्तहरू पठाउनुहुन्छ। त्यति गर्दा पनि नभइसकेपछि प्रभु यहाँ राम बनेर स्वयं आउनुहुन्छ यो धरामा, र यहीँ कृष्ण बनेर आउनुहुन्छ। र यो सारा मर्त्यलोकको यो पृथ्वीको मुटु भनेको भारतवर्ष हो। मुटुमा पम्पिङ भइसकेपछि शरीर आफै चल्दछ। त्यस्तै गरी यो भारतवर्षमा भगवान प्रकट भएर धर्मको ध्वजा फैलाउनुहुन्छ। हामी सबैलाई थाहा छ, जति बेला मेडिकल साइन्सको उत्पत्ति भएको थिएन त्यति बेला यही क्षेत्रबाट आयुर्वेदले विश्वको रक्षा गरेको थियो, योगले यो विश्वको रक्षा गरेको थियो, विज्ञानको अवधारणा यही क्षेत्रबाट उत्पन्न भएको थियो। विश्वमा स्कुलिङ अर्थात् गुरुकुलीय प्रणाली पनि यही क्षेत्रबाट विकास भएको थियो। विश्वमा कथा, साहित्य, दर्शन जस्ता विविध पक्षहरूको पनि उद्गम स्थल यही भारतवर्ष पुण्यभूमि हो। त्यस कारणले गर्दा विश्वको समस्त सभ्यताको मूल, समस्त विश्वको भाषाको जननी संस्कृत भाषा पनि यहीँबाट उत्पन्न भएको थियो। त्यस कारणले गर्दा विश्वको मुटु भनेको भारतवर्ष हो र यही भगवान प्रकट हुनुहुन्छ र विश्वलाई आलोकित गरिदिनुहुन्छ। कोठालाई उज्यालो गर्नका लागि कोठाभरि दीप बाल्न पर्दैन। कोठाको मध्य भागमा हामीले सबैतिर पर्ने गरी दियो बालिदियो भने कोठा झलक्क उज्यालो हुन्छ। त्यस कारणले गर्दा भगवान यहाँ प्रकट भएर भड्किएका जीवलाई त्यो परमपदको बाटो देखाउनुहुन्छ। भड्किएका जीवलाई आफ्नो लीलाद्वारा शिक्षा दिएर भगवत धाममा लानका लागि जीवमाथि भगवानले कृपा गर्नुहुन्छ। यसर्थ भगवानले यहाँ अवतार लिनुहुन्छ भन्ने यो सानो तपाईहरूलाई प्रमाणसहित हजुरहरूले श्लोकलाई मैले यहाँ श्लोकसहित प्रस्तुत गर्दाखेरि विषय अलि लामो हुन सक्ने भएको कारणले गर्दा मैले श्लोक हजुरलाई बताइदिएको छु। त्यो यस्तै यस्तै जानकारीहरू यस च्यानलबाट प्रसारण हुँदै आइराखेका छन्। हजुरको मनमा लागेको जिज्ञासा भन्ने ठाउँ हो हाम्रो जिज्ञासा च्यानल। सब्सक्राइब गरेर हाम्रो परिवारको सदस्य बन्नुहोला भन्दै सुझाव सल्लाह र हजुरहरूको सत् प्रेरणारूपी कमेन्टको अपेक्षा गर्दै म धर्मराज अर्याल पनि बिदा लिन्छु। जय जय श्री हरि।